यहाँहरू सबैजनालाई जय मसीह। दैनिक वचनको प्रकाश युट्युब च्यानलमा स्वागत छ। क्रिसमस प्रतिज्ञा गरिएको थुमाको विषयमा हो। क्रिसमस कुनै व्यक्तिको कल्पनामा लेखिएको कथा होइन। क्रिसमस कुनै पनि मानिसको योजना पनि होइन। यो त प्राचीन समयमा परमप्रभु परमेश्वरले आफैले तयार गर्नुभएको उत्कृष्ट योजना हो। हामी यस क्रिसमसको सिजनमा प्रवेश गर्दै गर्दा, हामी उत्सवको समयमा प्रवेश गर्दै गर्दा धेरैले आफ्नो ध्यान पौराणिक पात्रहरू जस्तै सन्ता क्लौज, तारा, क्रिसमसका रुखहरू, संसारका उपहारहरूमा ध्यान केन्द्रित गर्दछौँ। यो सिजनको मुख्य कारण धेरै पटक व्यवस्था हुन्छ। यो सिजनको वास्तविक कारण बताउने जिम्मेवारी आज तपाईँ र मेरो हो। म तपाईँहरूलाई केही दिनसम्म प्रभु येशू ख्रीष्टको बारेमा परमेश्वरको थुमामा केन्द्रित गराउन चाहन्छु। म मेरो चाहना उहाँलाई महिमा गर्ने, अझ यो विशेष समयमा हामी सबैलाई परमेश्वरको नजिक हुन मद्दत गर्नु र मूल अर्थ बुझाउने प्रयास गर्नु नै मेरो उद्देश्य हो। परमेश्वरको थुमालाई उत्पत्ति 3:15 प्रतिज्ञा गरिएको छ। विशेष गरी यो समयमा मानिसको सबैभन्दा ठुलो त्रासको बीचमा मानिसको सबैभन्दा ठुलो आशाको प्रकटीकरण यति बेला भएको छ। किनभने पाप, न्याय र मृत्युको यो कथामा हामीले पहिलो पटक बचाउने सुसमाचार र परमेश्वरको थुमाको व्यक्तित्वलाई यहाँनिर पाउँछौँ। परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो। उहाँले मानिसलाई पूर्ण निर्दोषतामा सृष्टि गर्नुभयो र उहाँलाई उत्तम वातावरण पनि राख्नुभयो। आदमलाई प्रभुको सम्पूर्ण सृष्टिमा प्रभुत्व गर्न जिम्मा दियो। दुवैजना तिनीहरू पीडा, रोग, मृत्यु र शोकबाट मुक्त थिए। एक सुन्दर अस्तित्वमा बाँचिरहेका थिए। तिनीहरूसँग भएका हरेक आवश्यकताहरू परमप्रभु परमेश्वरले आफै पुरा गर्नुहुन्थ्यो। तिनीहरूले परमेश्वरसँग निर्बाध रूपमा सङ्गतिको आनन्द लिन्थे। उत्पत्तिको 2 अध्यायमा पाउँछौँ। अदनको बगैँचामा अवस्थित एउटा रुखको सम्बन्धमा तिनीहरूसँग मात्र प्रतिबन्ध थियो। यो रुखलाई असल र खराबको ज्ञानको रुख पनि भनिन्छ। आदमलाई यस रुखबाट टाढा रहन परमप्रभु परमेश्वरले चेतावनी दिइसक्नु भएको थियो, किनकि यसको फल खाँदा संसारमा मृत्यु ल्याउनेछ भनेर भन्नुभएको थियो। एक अपरिभाषित समयको लागि अदनको बगैँचामा चिजहरू राम्ररी चल्दछन्, जबसम्म एक दिन हव्वाले आफूलाई दियाबलसद्वारा नियन्त्रित सर्पले सामना गरेको पाउँछ। सर्पले उक्साउँछ कि परमेश्वरले तिनीहरूले फल खाएको चाहनुहुन्न, किनभने परमेश्वरलाई थाहा छ कि जब तिनीहरूले असल र खराबको ज्ञानको रुखको फल खान्छन्, उनीहरू परमेश्वर जस्तै हुनेछन्। हव्वा प्रलोभनमा फस्छ र फल खान्छ। आदम पनि त्यही झुटमा फस्छ र उसले फल खान्छ। एकैछिनमा सबै कुरा परिवर्तन हुन्छ। तिनीहरू अब निर्दोष र शुद्ध छैनन् र तिनीहरू पापी भएका छन्। तिनीहरू अब पतित प्राणी भएका छन्। तुरुन्तै सबै कुरा परिवर्तन भएको छ भनेर उनीहरूलाई थाहा भइसकेको थियो। तिनीहरू आफ्नो नाङ्गो अवस्थाको कारण लज्जित हुन्छ। नेभाराको पातले आफूलाई ढाक्न खोज्छ र त्रासको बीचमा परमेश्वर र आदम र हव्वासँग सङ्गति गर्न बगैँचामा आउनुहुन्छ। उहाँले तिनीहरूलाई बोलाउनुहुन्छ, किनभने तिनीहरूले आफूलाई परमेश्वरबाट लुकाउन खोजेका थिए। त्यसपछि परमेश्वरको सामु तिनीहरूको आरोप प्रत्यारोपको खेल सुरु हुन्छ। आदमले हव्वालाई दोष दिन्छ, परमेश्वरलाई पनि त्यस दोष दिन्छ, जबकि हव्वाले फेरि सर्पलाई दोष दिन्छ। परमेश्वरले तुरुन्तै आदम, हव्वा र सर्पमाथि न्यायको घोषणा गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुहुन्छ। यद्यपि बीचमा आशाको किरण छ। उत्पत्ति 3:15 यस अन्धकारबाट ठुलो प्रकाशको रूपमा चम्कन्छ। परमेश्वरको अद्भुत अनुग्रहलाई हामी देख्ने मौका पाउँछौँ। यस पदमा संसारमा सबैभन्दा पहिलो सुसमाचार हामी पाउँदछौँ। परमेश्वरको अनुग्रहद्वारा मुक्तिको सुसमाचार यहाँ पहिलो पटक हामी परमेश्वरको थुमाको झलक देख्छौँ, जसले पछि आफूलाई हराएको र मरिरहेको संसारलाई छुटकारा दिन कलवरीको क्रुसमा अर्पण गर्नेछ। यस बहुमूल्य पदले हामीलाई आउँदै गरेको थुमाको बारेमा परमेश्वरको वचनमा भएको पहिलो प्रतिज्ञाबारे ज्ञान दिन्छ। यस खण्डले प्रतिज्ञा गरेको परमेश्वरको थुमाको सम्बन्धमा केही बहुमूल्य सत्यताहरू प्रकट पनि गर्दछ। यो थुमा अद्वितीय हुनुहुन्छ। हामीलाई भनिएको छ कि जो आउँदै हुनुहुन्छ उहाँ स्त्रीको सन्तान हुनुहुनेछ।
यो एक अनौठो बाणी पनि हो, किनभने यहाँ हामीलाई भनिएको छ कि महिला र पुरुषको सहायता बिना सन्तान जन्माउन असफल हुन्छ। यस बदले हामीलाई एउटा ठुलो सत्यको पहिलो सन्देश दिन्छ कि जुन मानिसको समझभन्दा बाहिरको कुरा हो, किनकि परमेश्वरको योजनालाई मानिसले धेरै पटक बुझ्न सक्दैन। दियाबलसले बुझेन, न त आदम र हब्बाले बुझ्न सके। र परमेश्वरले आफ्नो थुमालाई पुरुषको संलग्नता बिना नै स्त्री मार्फत परमेश्वरमा उठाउनुहुनेछ भनी संकेत गर्नुहुन्छ। हामी जान्दछौँ कि येशूको जन्म कसरी भयो। पछि यशायाले भविष्यवाणी गरे 7 अध्यायको 14 पदमा स्वर्गदूत गब्रिएलद्वारा मरियमसँग कुराकानी गरे, योसेफलाई पनि बताए। किन यो महत्त्वपूर्ण छ त भन्दा पुरुष र एक महिला बीचको सम्बन्धले पुरानो शैलीको विधिबाट यस संसारमा प्रवेश गर्ने प्रत्येक व्यक्तिले पाप प्रकृति वंशानुगत रूपमा पाएको हुन्छ र वास्तवमा जन्मनेदेखि नै ऊ पापी हुन्छ। रोमी 3:10 र रोमी 3:23 पनि यही भन्छ। तर येशूको जन्म धेरै फरक थियो। उहाँ मानव पिता बिना यस संसारमा आउनुभएकोले उहाँ पापको दाग बिना जन्मनुभयो। उहाँ शुद्ध र पापरहित जन्मनु भएको थियो। यसरी उहाँको मानवताको पापको लागि मर्न योग्य के कुराले येशूको जन्मलाई विशेष रूपमा अद्वितीय बनाउँदछ? केही तथ्यहरू हामी पाउँछौँ। उहाँ साधारण हुनुहुन्थ्यो, तर उहाँ शरीरमा परमेश्वर हुनुहुन्थ्यो। यूहन्ना 1:1। यो थुमा अद्वितीय हुनुहुन्थ्यो। उहाँ दुष्ट शक्तिहरूसँग युद्ध गर्न संसारमा आउनुभएको थियो। त्यो उहाँको एकमात्र मिसन थियो। उहाँ दुष्टलाई पराजित गर्न आउनुभएको थियो। र अरू थप कुराहरू पनि गर्नुभयो। उहाँले मानिसहरूलाई बाँच्ने तरिका सिकाउनु भयो। उहाँले सामाजिक स्थितिहरू सुधार्ने काम गर्नुभयो, चङ्गाई गर्नुभयो, धेरैलाई खुवाउनु पनि भयो, नयाँ जीवन दिनुभयो। तर पनि मुख्य कुरा यो प्रतिज्ञा मानिसलाई पापबाट छुटकारा दिनको लागि थियो। उहाँ मानिसको लागि मर्नको लागि आउनुभएको थियो, जुन मानिसहरूले आफ्नो लागि गर्न सक्दैन। उहाँ तिनीहरूको स्वतन्त्रता र पापबाट मुक्ति सुरक्षित गर्न आउनुभएको थियो। हामीले थुमाको उद्देश्य हामी पाउँछौँ कि उहाँ योद्धाको रूपमा आउनुभयो। हामीलाई भनिन्छ कि जो आउँदै हुनुहुन्छ उहाँ योद्धा बनेर संसारमा आउनुभएको थियो। उहाँ एक निश्चित शत्रुसँग युद्धमा संलग्न हुने व्यक्तिको रूपमा आउँदै हुनुहुन्थ्यो। थुमाले अदनको बगैँचामा आदमले हारेको लडाईँ आफ्नो पक्षमा लिनुहुनेछ। उहाँ दियाबलसँग लड्न आउनुहुनेछ। येशूले त्यसै गर्नु। अगमबाणी उत्पत्ति 3:15 अनुसार तुरन्तै येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र मृतकबाट पुनरुत्थान हुनुभयो। दियाबलसले स्त्रीको सन्तानलाई जन्मिनबाट रोक्न आफ्नो शक्तिले सबै प्रयास गर्यो। उसले हाबिललाई मार्यो कैन मार्फत। उसले दुष्ट विवाहहरू मार्फत मानव रक्त भ्रष्ट गर्न खोज्यो। उसले इजिप्टमा भएका मानिसहरूलाई मार्न खोज्यो, बालकहरूलाई मार्न खोज्यो। इजरायलको राज्यकालमा उनीहरूलाई घोर मूर्ति पूजामा डोर्याएर उनीहरूको विनाश ल्याउने प्रयास गरिरह्यो। त्यसपछि जब येशू जन्मनुभयो, दियाबलसले उहाँलाई बच्चाको रूपमा नष्ट गर्न पनि खोज्यो। दियाबलसले उहाँलाई प्रलोभनको डाँडामा लगेर पापमा फसाउने प्रयत्न पनि गर्यो। उसले क्रुसमा नगइकन येशूलाई मुकुट दाबी गर्ने कुरा गर्यो। उसले गेतसमनीको बगैँचामा मार्न पनि खोज्यो र पक्कै पनि उसले सोच्यो कि उसले जितेको थियो जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। दियाबलसले यो बुझ्नै सकेको थिएन कि स्वर्गबाट आउनुभएको थुमा तुरुन्तै पाप बन्नुभयो र पापीको ठाउँमा मर्नुभयो। येशू परमेश्वरको धन्य थुमा एक शक्तिशाली योद्धाको रूपमा यस संसारमा आउनुभयो। उहाँ विजेताको रूपमा आउनुभयो। उहाँले त्यो सर्पको सन्तानलाई, सर्पको शिर, उहाँले सर्पको शिरलाई कुल्चनु भयो अनि त्यसले सर्पले थुमाको कुर्कुच्चोमा हिर्काउने प्रयास गर्यो। यो सबै कुरा क्रुसमा पुरा भएको थियो। परमेश्वरको थुमाले परमेश्वरका चुनिएकाहरूको लागि मृत्यु सहनुभयो, तर मृत्युले उहाँलाई रोकिराख्न सकेन। तेस्रो दिनमा उहाँ पुनः जीवित भई उठ्नुभयो, जुन अहिलेसम्मको संसारमा सबैभन्दा ठुलो युद्धमा विजय भएको घटना हो। मृत्युको युद्ध सबैभन्दा ठुलो युद्ध हो। प्रभु येशू ख्रीष्ट यसमा विजय हुनुभयो। उहाँको मृत्यु र पुनरुत्थानले सर्पको टाउकोमा ठुलो चोट पर्यो र उसलाई अब आगोको भलाउमा अनन्तको लागि सजाय दिइनेछ। जीवनको राजकुमार मृत्युको राजकुमारसँग युद्धको मैदानमा प्रवेश गरे। जब युद्ध समाप्त भयो, जीवनको राजकुमार एक्लो विजयको रूपमा देखा पर्यो। अब उहाँलाई चिन्नेहरू सबै उहाँको विजयको आनन्द लिन्छन् र उहाँको विजयमा भाग लिन्छन्। जब उहाँ बौरी उठ्नुभयो, उहाँ मृतकहरूबाट पहिलो फल हुनुभयो। पहिलो कोरिन्थी 15 अध्यायमा।
यसरी उहाँले विश्वासद्वारा उहाँलाई ग्रहण गर्ने सबैलाई अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। हामीले जित्नको लागि लडाईँ लडिरहेका छैनौँ, हामी अघि नै जितिसकेका छौँ। परमेश्वरले दोषी पक्षहरूमा न्याय घोषणा गरेपछि उहाँले धेरै उल्लेखनीय कामहरू गर्नुभयो। परमेश्वर आफैले कुनै प्रकारको जनावरलाई मार्नुहुन्छ र आदम र हब्बाको लागि लुगा बनाउनको लागि छाला प्रयोग गर्नुहुन्छ। मृत्युको यो दृश्य एक अद्भुत चित्र छ। आउँदै गरेको थुमालाई देखाइएको छ। पहिलोपटक मृत्युको साक्षी हुँदा आदम र हब्बाको हृदय कस्तो भयो होला कल्पना हामी गर्न सक्दैनौँ। तिनीहरूले पहिला कहिले पनि रगत देखेको थिएन कि परमेश्वरको हातद्वारा एउटा जनावरलाई मार्नुहुन्छ अनि तिनीहरूको नग्नता ढाक्नको लागि दिनुहुन्छ। यो त्यो क्षण थियो कि तिनीहरूले पहिलो हत्या देखेका थिए कि तिनीहरूको पापको साँच्चै कति मूल्य छ। तिनीहरूले अन्ततः बुझे कि पापको ज्याला मृत्यु हो। रोमी 6:23। आउँदै गरेको थुमाले हाम्रो लागि के गर्नेछ भन्ने स्पष्ट चित्र यस पदमा हामी देख्छौँ। याद गर्नुहोस् कि येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ। याद गर्नुहोस् कि उहाँले कहिले पनि पाप गर्नुभएको थिएन। उहाँ मर्ने योग्यको हुनुहुन्न। उहाँ यस संसारमा आफ्नो कुचो भाँच्न आउनुभयो ताकि उहाँले सर्पको टाउको कुल्चन सक्नुभएको होस्। परमेश्वरको थुमालाई क्रुसमा झुन्डिएको अवस्थामा, उहाँको अनुहारमा थुकेको बेला, यातना दिएको बेला, मानिसहरूले उहाँलाई गिल्ला गरेको बेला, उहाँलाई सराप्ने बेला, क्रुसमा टाँग्ने बेला, बारम्बार उहाँको शरीरमा क्रूर प्रहारहरू परेको बेला, उहाँलाई काठको क्रुसमा किल्ला ठोकेर स्वर्ग पृथ्वीको बीचमा मर्न लागि पीडामा उचालिएको कुरा, उहाँको हातबाट, उहाँको टाउकोबाट, खुट्टाबाट निरन्तर रूपमा घाउहरूबाट रगत बगिरहेको अवस्था विचार गर्नुहोस्। क्रुसबाट रगत जमिनमा जम्मा भएर बग्दा याद गर्नुहोस् कति दुःख लाग्दो कुरो छ। सबै कुराहरू उहाँले पार गर्नुभयो। हरेक पीडा उहाँले भोग्नुभयो, हरेक अपमान उहाँले सहनुभयो। यो यस्तो अपमान सहनुभयो, मानिस जातिमा सबैभन्दा उच्च किसिमको दयनीय अपमान उहाँले सहनुभयो। उहाँले आफ्नो जीवनमा भोग्नुभएका यो सबै उहाँको परीक्षा, उहाँको मृत्यु तपाईँ र मेरो पापको कारणले भयो। उहाँ हाम्रै लागि मारिनुभयो, उहाँले हाम्रो लागि रगत बगाउनु भयो, उहाँले हाम्रो लागि मर्नुभयो। याद गर्नुहोस्, कलवरी परमेश्वरको योजना थियो, मानिस जातिको उद्धारको निम्ति योजना थियो। क्रुसलाई हेर्नुहोस् र पापीहरूलाई परमेश्वरको असीम प्रेमलाई हेर्नुहोस्। पीडा मुक्तिदातालाई छ अनि हामी बाँच्दछौँ। आदम र हब्बाले पाप गरेपछि तिनीहरूको नग्नताको बारेमा थाहा पाएपछि नेभारका पातहरूद्वारा आफूलाई ढाक्ने प्रयास गरे। तिनीहरूको प्रयास अपर्याप्त थियो। परमेश्वर तिनीहरूको शरीर ढाक्नको लागि एक निर्दोष जनावरलाई मार्नुभयो। परमेश्वर तिनीहरूलाई र हामीलाई देखाउन चाहनुहुन्छ कि शरीरको कामहरूको पापको प्रायश्चित वा ढाक्न सकिँदैन। यस दोषीको स्थानमा निर्दोषको मृत्यु आवश्यकता छ। निर्दोष रगत बगाएर मात्र पाप हटाइन्छ। हिब्रू 9:22। यो मानिसले आफ्नो प्रयासद्वारा आफूलाई ईश्वर सामु प्रस्तुत गर्न सक्ने असक्षमताको स्पष्ट चित्र देखाइएको छ। मानिसले सधैँ धार्मिकताको लुगा र धर्मको लुगा सिर्जना गर्ने प्रयास गरिरहेको छ र सर्वशक्तिमान परमेश्वरको नजरबाट आफ्ना पापहरू ढाक्न मानिसको प्रयास कहिले पनि सफल हुने छैन। मानिसलाई एउटा आवरण चाहिन्छ जुन उसले आफ्नो लागि उपलब्ध गराउन सक्दैन। जब येशू परमेश्वरको थुमा यस संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, जब एक व्यक्ति विश्वासद्वारा येशू कहाँ आउँछ भने नयाँ जन्म पाउँछ। उहाँले तिनीहरूलाई उहाँको धार्मिकताका लुगा लगाइदिनुहुन्छ, तिनीहरूलाई परमेश्वरको सामु खडा हुने योग्य बनाउनुहुन्छ। तपाईँको पापको समस्याको समाधान गर्नको लागि केही पनि संसारको कुरा पर्याप्त हुने छैन जबसम्म तपाईँ येशू कहाँ आउनुहुन्न र अनुग्रहद्वारा मुक्ति पाउनुहुन्न, र त्यसपछि मात्रै तपाईँ प्रभुको सामु उभिन सक्नुहुन्छ, उहाँद्वारा स्वीकार गर्न योग्यको हुनुहुनेछ। हामीलाई उहाँको उपस्थितिमा खडा हुन अनुमति दिन येशू ख्रिस्ट र उहाँको रगत बगाएको रगत मात्र पर्याप्त छ। आदम र हब्बाले अदनको बगैँचामा पाप गरेको कुरा सुन्दा हामीलाई दुःख लाग्छ। यदि पाप नआएको भए आज संसार कस्तो हुने थियो होला। तर तिनीहरूले गरे, तिनीहरूले गरेको कारणले आज तपाईँ र म एक असाध्य पापको समस्याका साथ यस संसारमा बाँचिरहेका छौँ। हामी पापमै जन्मेको कारणले यो भएको हो। म परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले हाम्रो आवश्यकता देख्नुभयो र उहाँको एकमात्र पुत्र येशू ख्रीष्टलाई क्रुसमा मर्नको लागि संसार पठाउनुभयो। जब हामी यस क्रिसमसको उत्सव मनाउँदै गर्छौँ, तपाईँ मलाई पक्का थाहा हुनुपर्छ खास क्रिसमसको अर्थ के, क्रिसमसको वास्तविक कारण के हो। येशू ख्रीष्ट तपाईँ मेरो लागि आउनुभएको थियो, फेरि तपाईँ मेरो लागि नै उहाँ आउनुहुनेछ। येशूलाई डुनमा भएको बच्चा भन्दा बढी चिन्नुहुन्छ कि चिन्नुहुन्न? के तपाईँ येशूलाई डुनमा भएको बच्चाको रूपमा मात्र चिन्नुहुन्छ वा येशूलाई आफ्नो मुक्तिदाताको रूपमा चिन्नुहुन्छ? धेरैजना आफ्नो जीवनको अन्त्यमा आएर अन्तत मरे, परमेश्वरमा विश्वास बिना नै मरे। उनीहरू अनन्त अन्धकारमा प्रवेश गरे। जसले प्रभु येशूलाई चिने उनीहरू अनन्तकालसम्म उनीहरू अगाडि बढे। के तपाईँ हाँस्नु भएको छ? तपाईँलाई उहाँ कहाँ आउन बोलाउनु भएको छ। अब ढिलो गर्ने समय छैन। आजै येशूमा आउनुहोस्, परमेश्वरको थुमालाई भेट्नुहोस्। उहाँ तपाईँको प्रतीक्षामा हुनुहुन्छ। आज नै निर्णय गर्नुहोस्, आजको क्रिसमसमा निर्णय गर्नुहोस् कि प्रतिज्ञाको पुत्र परमप्रभु परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको हो। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आमेन। आजको मुख्य सन्देश नै परमप्रभु परमेश्वरले हाम्रो उद्धारको निम्ति आफ्नो एकमात्र पुत्रको प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञा पुरा भएको दिन क्रिसमसको दिन हो, अथवा प्रभु येशू ख्रीष्ट मानव भएर पृथ्वीमा आउनुभएको दिन हो। यो दिन मनाउँदै गर्दा उहाँले गर्नुहुने कामको पनि हामीले सम्झना गर्नुपर्छ अनि उहाँ किन आउनुभयो त्यो कुरा हामी प्रत्येकले जान्नुपर्छ। अनि बल्ल हामीले क्रिसमस मनाउनुको अर्थ रहन्छ।